यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता कृति भट्टराई यहाँहरूमा आज उपस्थित भइसकेको छु। हामी यति बेला लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा रहेका छौँ र यसैसँग सन्दर्भित रहेर विभिन्न प्रस्तुतिहरू यहाँहरूमाझ जनता टेलिभिजनले नियमित रूपमा लिएर आइरहेको छ। यसैको कडी स्वरूप आजको छलफल पनि केन्द्रित रहनेछ र विशेषतः आजको छलफल केन्द्रित रहनेछ हामी लैङ्गिक हिंसा विरुद्ध यो 16 दिने अभियान मनाउने क्रममा विभिन्न नाराहरू राख्छौँ, ती नारालाई आत्मसात गर्ने प्रणसहित विभिन्न कार्यक्रमहरू गर्छौँ। तर त्यो भन्दै गर्दाखेरि हाम्रा ती कार्यक्रमको गराई शैलीले कति प्रभाव पार्न सकेको छ व्यवहारिकतामा र वास्तविक समानताको यदि कुरा गर्ने हो भने कसरी सम्भव हुन सक्ला, यी विषयमा हामी चर्चा गर्न लागिरहेका छौँ। जसको लागि मसँग आज हुनुहुन्छ महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालकी अध्यक्ष, जो विगत 30 वर्षभन्दा बढी समयदेखि विशेषतः महिला अधिकार कर्मीको रूपमा निरन्तर अनवरत सङ्घर्षरत हुनुहुन्छ र यति बेला पनि तरङ्गिनी फाउन्डेसनको इडीको रूपमा, एक्जिक्युटिभ डिरेक्टरको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ। हजुर, म कुरा गर्दैछु डाक्टर रेणु अधिकारीको। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो प्रस्तुतिमा।
हस्, धन्यवाद, नमस्कार।
अब यो हामीले 16 दिने अभियानको कुरा गरिरहेका छौँ, यति बेला थुप्रै कार्यक्रमहरू पनि भइरहेछ।
हजुर हजुर।
कसरी लिनु भएको छ यो 16 दिने अभियानको यो क्रमलाई यति बेला?
अब यो कृतिजी, यसको विभिन्न पक्षहरू छन् होइन। त्यसैले मलाई चाहिँ अब 30 वर्ष भयो हेर्नुहोस् यो 16 दिने अभियान सुरु भएको, यो 30औँ हो। मैले अहिले हेर्दा अहिले चाहिँ रिभ्यू गर्ने बेला भएको हो कि जस्तो लाग्छ मलाई होइन। र रिभ्यू पनि पर्टिकुलरली निर्दिष्ट भएर हामीले हेर्ने भने कहाँ भन्दा 16 दिने अभियानको मर्म पनि कहीँ कतै बिर्सिन त थाले होइनौँ जस्तो लाग्छ हामीलाई, मलाई चाहिँ होइन। 16 दिने अभियान खासमा हेर्नुहुन्छ भने यो त्रुजिलो तानाशाहको विरुद्धमा 3 जना दिदीबहिनीहरूले सङ्घर्ष गरे होइन। सङ्घर्ष गरेपछि तानाशाहले उसलाई मार्यो र त्यो दिनको सम्झनामा हो भने चाहिँ पोलिटिकल भायोलेन्स खास गरी होइन, यो राजनीतिक हिंसा हो पनि महिलामाथि हुने हिंसा हो होइन।
एक्ज्याक्टली।
र यो लोकतन्त्रमा त्यस्तो हुन हुँदैन, लोकतन्त्र आधारभूत कुरा हो भनेर भन्ने मर्मबाट सुरु भएको है। अनि त्यसलाई हामीले त्यो जस्तो महिलावादीहरूले प्राय पर्सनल is political भन्छौँ कि होइन। अनि त्यो राजनीतिक रूपमा भएको हिंसाको प्रतिबिम्ब मेरो व्यक्तिगत जीवनमा पनि हुन्छ होइन। जस्तो एउटा जसरी राजनीतिमा तानाशाहले नियन्त्रण जसरी गरेको हुन्छ, हाम्रो खालको पितृसत्तात्मक संरचनामा पनि एक खालको महिलाको शरीर, महिलाको पहिचान, महिलाको श्रमलाई नियन्त्रण गर्ने तानाशाहहरू पितृसत्ताले बनाएको हुन्छ होइन। अनि त्यसको नियन्त्रण चाहिँ अनि गर्छ र त्यसले गर्दा घरमा पनि हिंसा हुन्छ भनेर भन्ने हिसाबले पोलिटिकल भायोलेन्समा फोकस गरेर गरिएको। तर अहिले कहाँ कता 16 दिने अभियानको कुरा गऱ्यो भने कतिवटा घरेलु हिंसा हुन्छ, कतिजनालाई यौन दुर्व्यवहार भयो भन्ने मात्रै कुरा गरिन्छ कि होइन। तर त्यो त परिणाम हो, हामीले बिर्सिनु भएन क्या। सर्टेन केही विशेष खालको संरचनाको परिणाम हो होइन। त्यसैले मैले तपाईँको प्रश्नमा ठ्याक्कै आउँदाखेरि चाहिँ मैले अहिले यसलाई अलिकति रिभ्यू गर्ने बेला, अलिकति अहिलेसम्म भइराखेको जुन उपलब्धिहरू छ त्यसलाई पनि समीक्षा गर्ने बेला र अब कसरी हेर्ने त भनेर हेर्नेमा चाहिँ एकदमै स्पष्ट योजना बनाउने बेला हो यो जस्तो लागेको छ। अलिकति नभएको हो कि जस्तो खालले चाहिँ हेरेको छु मैले। हजुर,
भनेपछि यति बेला रूपान्तरणको बेला भए पनि हामीले त्यतातिर चाहिँ सोच्न सकेनौँ, जे चलिआएको छ त्यसैलाई त्यसको निरन्तरता मात्रै भयो भन्न खोज्नु भएको हो?
एकदमै। अब जस्तो मैले त के भन्छु भने यो श्राद्धमा बिरालो बाँध्ने भन्ने छ नि त हाम्रो उखान, त्यही उखान खालको काम भएको छ क्या। 16 दिने अभियान भनेपछि चाहिँ अब यो एउटा पर्व जस्तो गर्यो, एक दिन नारा जुलुस गर्यो होइन। अब अहिलेको नेपाल, अब तपाईँले हेर्नुहुन्छ नि नेपाल सरकारको नारै पनि घरबाट सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ भनेर भन्ने नारा छ, केही पनि पोलिटिकल मिनिङ छैन क्या त्यसको होइन। त्यसको मतलब मैले यो नारा स्वीकारेको होइन भनेर भन्ने कुरा होइन कि हाम्रो चाहिँ यो रूपान्तरणका कुरा आएन। त्यसैले महिला मानवाधिकार रक्षक सञ्जालबाट त हामीले के गर्यौँ भने ठिक छ सरकारले यो नारा राख्यो, तर हामी के भन्छौँ भने सामाजिक रूपान्तरण बिना महिला हिंसा अन्त्य हुन सक्दैन। हेर्नुहोस्, सोचमा रूपान्तरण जरुरी छ होइन। स्थानीय सरकार नै भनेको पनि 4 वर्ष भयो नि त, हामीले त देख्यौँ नि त, संविधानले कानुनले मात्रै हुँदो रहेन रहेछ होइन भन्ने हामीले देखिसकेपछि सोचमा रूपान्तरण हुनुपर्छ भनेर अनि हामीले चाहिँ नारै पनि सामाजिक रूपान्तरणको चित्र महिला विभेदमुक्त श्रमभित्र भनेर सुरु गरेका छौँ होइन। त्यसैले अलिकति रिचुअल बढी भयो जस्तो लाग्छ कि मलाई। हजुर,
भनेपछि यो यहाँहरूले चाहिँ नारालाई नै परिवर्तन गरिदिनु भयो, आफ्नो नारा।
हाम्रो आफ्नो नारा राख्यौँ देशैभरिको महिला मानवाधिकार रक्षकहरूको। हजुर,
यो नारा राख्ने बेलामा पनि जस्तो यो तपाईँले अहिले एकदम राम्रो कुरा गर्नुभयो, अहिलेको पनि हाम्रो यही अरेन्ज the world होइन, लगभग मलाई लाग्छ यो 4-5 वर्षदेखि हामी यही अरेन्ज the वर्ल्डमै भित्र नै घुमिरहेछौँ होइन।
हजुर, हो, रुमल्लिया छौँ। हजुर,
र नेपालको अहिले नेसनल नाराको कुरा गर्दा घरबाटै सुरु गरौँ, महिला हिंसाको अन्त्य गरौँ भनेर राखिएको छ। अब यसरी जब राष्ट्रिय स्तरमा नाराहरू राखिने बेलामा छलफल हुँदैन कि यो मन्त्रालय आफैले आफू खुसीले गर्ने त पक्कै होइन होला, तपाईँहरू जस्ता व्यक्तित्वहरूसँग छलफलै हुँदैन कि, अथवा छलफल हुँदा कोही नबोल्ने हो कि के हो, यो पनि अलिकति भनिदिनु न।
अब मलाई लाज लाग्दो कुरो भन्नुभयो तपाईँले अहिले, मलाई मेरै माथि पनि क्वेसन गराउनु भयो, किनभने म महिला मन्त्रालयको विज्ञ समूहमध्येको एउटा सदस्य हो होइन। तर हामी विज्ञ समूह सदस्यलाई पनि त्यहीँ गएपछि मात्रै के भयो भन्ने थाहा हुन्छ के। त्यो हाम्रो चाहिँ के छ भनेदेखि यो हामीलाई स्ट्याम्प लगाउनलाई बोलाइने खालको कुरो हुन्छ क्या। अब छलफलै नहुने पनि होइन, तर जुन निर्धारण भइसकेको छ त्यसमा डेक चल्दैन क्या। भनेपछि त्यो छलफलमा के अर्थ भएर होइन। त्यसमा थप चाहिँ अब अहिले यो कोरोना पछि त फिजिकल मिटिङ पनि भएको छैन। यसपालि मिटिङ राखेको थियो फिजिकल, त्यो मिटिङमा म आफूलाई चाहिँ कोभिड भएको कारणले जान सकिनँ होइन। त्यसैले भयो होला डिस्कसन भनौँ न। हजुर, यो पटकको सवालमा चाहिँ हजुर,
यो पटकको सवालमा चाहिँ अलिकति उ भयो होइन, नभए मलाई चाहिँ त्यो लाग्छ किनभने विज्ञ समूह छ, महिला मन्त्रालय आफू एक्लैले मात्रै होइन, हामी त यसरी काम गर्छौँ भनिरहेको हुन्छ, सरकारवाला निकायसँग छलफल भनिरहेको हुन्छ, तर जब एकरूपता जनाउने बेलामा चाहिँ यस्तो कुराहरू आउँदाखेरि चाहिँ के रहेछ भनेर जान्न मात्र।
हजुर हजुर, हाम्रो छलफल हुन्छ तर निर्णय पहिले नै भइसकेको हुन्छ
तर त्यसको त के अर्थ, त्यसमा यदि तपाईँहरूले एकजुट भएर अर्थ स्ट्यान्ड लिन सक्ने हो भने त त्यो त परिवर्तन गराउन सक्नुपर्ने हो नि है।
होइन, परिवर्तन गरे पनि छ कति कुरामा। हजुर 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 हजुर,
हजुर, अब फेरि विषय हुन त यो हामी विषयमै कुरा गरिरहेछौँ। अब यसरी नारा चाहिँ तपाईँहरूले चेन्ज गर्नुभयो, यो सामाजिक रूपान्तरण निकै नै गहकिलो शब्द छ होइन, यो गहकिलो शब्द राख्नुको पछाडिको कारण पनि अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। अब यो के हो भने हेर्नुहोस्, अब घरभित्रबाट स्टार्ट गरौँ। घरभित्र छोरीमाथि यौन हिंसा हुन्छ होइन, श्रीमतीमाथि कुटपिट हुन्छ, बलात्कार हुन्छ, बुहारीमाथि बलात्कार हुन्छ, कुटपिट हुन्छ, घरबाट निकालिन्छ एकातिर घरको कुरा। त्यही कुरालाई पोलिटिकल हेर्नुहुन्छ भने अब देश चलाउने यो त लोकतान्त्रिक पद्धतिमा त पार्टीहरू हो। पार्टीभित्र हेर्नुहुन्छ भनेदेखि पार्टीमा महिलाहरू कहीँ कतै देखिन्नन् हो, खास गरी लिडरसिपमा। अनि अब समुदाय तहमा चाहिँ अहिले स्थानीय सरकारमा थुप्रै महिलाहरू आउनुभयो भनियो होइन, उपमा चुप उप उप बनाइयो, तर नेतृत्व कहीँ पनि हुँदैन होइन। त्यसैले यो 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 निरन्तरता चाहिँ किन भनेर भन्ने गहिरो हेर्दाखेरि यो हाम्रो सोचमा रूपान्तरण नभएको कारणले हो। हेर्नुहोस् है, जबसम्म सोचमा रूपान्तरण हुँदैन, जबसम्म महिला मेरो सम्पत्ति हो, महिला दोस्रो दर्जाको नागरिक हो, महिला हामीले दिएको नेतृत्व मात्रै लिने खालको व्यक्ति हो, समूह हो भनेर भन्ने सोचमा जबसम्म रूपान्तरण हुँदैन तबसम्म हामीले महिला हिंसा अन्त्य हुने खालको वातावरण बन्छ भनेर भन्नु चाहिँ दिउँसै सपना देख्नु हो। हेर्नुहोस् है, दिउँसै सपना देख्नु हो। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि कम्तीमा ल सुरुवात धेरैवटा कुरामा गर्न सकिन्छ, तर अहिले अब वामपन्थी लोकतान्त्रिक गठबन्धनको सरकार छ हो, योभन्दा अगाडि पनि अब वामपन्थीको सरकार थियो होइन। कम्तीमा यो सरकारहरूलाई यो समाजवादी इन्क्लाइनेसन, अब हाम्रो संविधानले नै त्यही भन्छ, समाजवाद उन्मुख राज्य व्यवस्था भन्छ भने यसमा चाहिँ श्रमको असाध्यै ठुलो महत्त्व हुनुपर्छ हो। सामाजिक रूपान्तरणको लागि श्रम एउटा एकदमै महत्त्वपूर्ण मुद्दा हुन्छ र त्यो श्रम कस्तो भने श्रम दुई थरीको, श्रम भन्ने बित्तिकै पैसा लिएर गर्ने श्रम पनि होला, योगदान पनि होला हो। त्यसैले हामीले यसपालि सामाजिक रूपान्तरणका लागि विभेदमुक्त श्रम चाहियो भनेको मतलब एउटा घरेलु श्रम पनि विभेदमुक्त हुनु पर्यो। अर्को पोलिटिक्सको लागि गरेको योगदान जुन छ नि लोकतान्त्रिक गणतन्त्रको लागि, त्यो पनि, त्यसको पनि महत्त्व हुनु पर्यो भनेर हामीले यो राखेको होइन। त्यसैले यो गहिरो छ होइन, विश्लेषण गर्न पर्छ, तर यो आधारभूत कुरा हो यो रूपान्तरण। किनभने हाम्रो देश रूपान्तरण नगर्ने हो भने कुनै पनि हिसाबले सोचमा रूपान्तरण नहुने हो भने हामी समृद्धिको बाटोमा त जानै सक्दैनौँ क्या। कुरो चाहिँ समृद्धिको गर्ने, कुरो चाहिँ समाजवाद उन्मुख भन्ने, अनि काम चाहिँ सबै केन्द्रीयकरण गरेर गर्ने जुन अहिले राजनीति पार्टीहरूको शैली छ हामीले देखिरहेछौँ होइन, नेताहरू देवत्वकरण गर्ने होइन, अनि त्यो जुन शैली देखिरहेछौँ त्यो शैलीमा रूपान्तरण बिना त यो 16 दिने अभियानमा के कुरा गर्ने महिला हिंसा विरुद्धको भनेर हामीले त्यो राखेको हो।
भनेपछि जस्तो हामीले राजनीतिक सशक्तिकरणको कुरा गर्दाखेरि पनि अब सोचको यहाँले कुरा गर्नुभयो नि, रूपान्तरण एक किसिमले त जब नयाँ संविधान आयो होइन, त्यसपछि त भयङ्कर रूपान्तरण भयो।
हजुर हजुर
अब नेपाली समाजलाई त यसले रूपान्तरण गर्न त एकदमै ठुलो एउटा भनौँ न ब्याकबोनको काम गर्छ भन्ने किसिमले चाहिँ एउटा उत्साह थियो, एउटा उमङ्ग थियो होइन।
हजुर हजुर
मौलिक अधिकारमा नै कतिपय हकहरू सुनिश्चित गरिएका थिए, समानताको कुराहरू छन्, धारा 38 मा महिलाको हक भनेर विशेष राखिएको छ होइन।
हजुर हजुर,
यो सबै कुराहरू छ, 33% सबै कुराहरू आयो, तर अहिले व्यवहारिकतामा हेर्दाखेरि त्यो व्यवहारिकतामा लागू हुन सकेन होइन।
त्यही नै हो कृतिजी, त्यही नै मैले के भन्दैछु भने संविधानमा लेखेर मात्रै हुँदैन, गर्न पर्छ हो। संविधान त अब हामीले सबै प्रस्तावनादेखि नै होइन, प्रस्तावनादेखि चाहिँ सामाजिक न्यायको हक जुन छ हाम्रो होइन, अनि त्यसपछि अब महिलाको हक भन्दा सामाजिक न्यायको हक नै भए पुग्छ भन्छु क्या म होइन। ठिक छ, महिलाको हक पनि हामीसँग छ होइन। त्यसले संविधानमा त समानताका कुरा छन् है, समानताका कुरा छन्, सामाजिक न्यायको कुरा छ, तर अहिले पनि हामी पहिचानबाट वञ्चित छौँ। हामी अझै पनि हाम्रो नागरिकता पाउँदैनौँ हेर्नुहोस् हो। अझै पनि हामी हाम्रो श्रमको मूल्य अहिले त मैले मूल्याङ्कन छैन। अहिले हेर्नुभयो भने यो कोभिडको बेलामा सबैभन्दा प्रभावित को भएछ भनेर हेर्दाखेरि अर्काको घरमा गएर काम गर्ने घरेलु श्रमिक महिलाहरू, जसको बारेमा हामीले कुरा गर्दैन, हामी वामपन्थी समाजवादीको सरकार भन्छौँ, श्रमिकको कुरा गर्दैनौँ हेर्नुहोस् होइन। अनि अर्को अब हाम्रो देशमा गैर कानुनी होला, त्यो एउटा पाटो होला, त्यसमा डिबेट गरौँला, तर खान त पर्यो नि यौन श्रमिक महिलाहरू। अहिले यौन श्रमिक महिलाहरूमाथि यति धेरै हिंसा भयो होइन, किनभनेदेखि उनीहरूको त श्रमलाई इलिगल त इलिगल होला होइन, तर त्यसलाई चाहिँ कसरी कस्तो खाले अपराधीकरणबाट मुक्त गर्ने भन्ने कुरै गरेनौँ हामीले। गरी खाने महिलाहरूको चाहिँ हाम्रो त्यत्तिकै एकदमै अहिले गाह्रो भयो। उनीहरूले अब उनीहरूको पहिचान छैन, उनीहरूसँग आइडी कार्ड छैन होइन। आन्तरिक बसाइसराई गरेको महिलाहरू धेरै पायौँ हामीले, घरेलु श्रमिक गर्ने महिलाहरू अर्को आफ्नो गाउँबाट आएर काठमाडौँमा सुकुम्बासी बस्तीमा बसेर पनि काम गर्ने, आइडी कार्ड छैन, उनीहरूले राहत वार्डबाट दिने पनि पाउँदैनन्। भ्याक्सिन लगाउनलाई मैले युएनडिपीसँग कुरा गरेर, युएनडिपीसँग कोअर्डिनेसन गरेर मैले 300-400 महिलाहरूलाई, मैले यौन श्रमिक महिलाहरूलाई, डोमेस्टिक वर्करहरूलाई भ्याक्सिन लगाउन सुद्धा त्यसरी सपोर्ट गर्न पर्ने स्थिति आयो। भनेपछि यो यही नै हो क्या रूपान्तरणका कुरा भनेर भन्ने कुरा नि, श्रमका कुरा। अनि यो सरकारलाई कम्तीमा वामपन्थी समाजवाद उन्मुख सरकारलाई श्रम महत्त्वपूर्ण हुनुपर्छ, किनभने उत्पादनको साधनमा रूपान्तरण हुनुपर्छ। हेर्नुहोस्, जुनै पनि व्यक्तिको लागि र खास गरी गरी खाने वर्गको लागि उत्पादनको साधन भनेको श्रम हो क्या उसको होइन। त्यसैले त्यो श्रममाथिको नियन्त्रण चाहिँ उसको होस्, श्रमको मूल्याङ्कन होस्, योगदानको कदर होस् भनेर अनिखेरि त्यसपछि हामीले यो नारा लिएर गयौँ। र हाम्रो यो त वर्षैभरिको अभियान हो, महिला हिंसा विरुद्धको कुरा त 16 दिनमा गरेर त हुँदैन नि, यो 16 दिन त पोलिसी मेकरहरूसँग गर्ने कुरा हो होइन, यो वर्षैभरिको अभियान हो होइन। तर अब यो अभियान अन्तर्गत चाहिँ अहिले हाम्रो फोकस, अहिले म त एकदमै भनौँ न अब काकताली परेको भनेर भनौँ, 16 दिने अभियानको सुरुवातको दिनमा देशको हामी सबैभन्दा ठुलो पार्टी भनेर भन्ने एमालेको महाधिवेशन सुरु भएको छ। हामी हेर्दैछौँ साँच्चीकै उहाँहरू कतिको महिला सहभागिताप्रति चाहिँ जसरी बोल्नुहुन्छ त्यो गर्नुहुन्छ कि गर्नुहुन्न, अरू कुरा मलाई थाहा छैन। उपमहासचिवको पदमा 6 जना प्रत्याशी छन् अहिले हो। हामीले सबैले एकदमै संवेदनशील भनेर भने मान्छेहरू देखिन्छ, त्यहाँनिर एकजना डाक्टर बिन्दा पाण्डे हुनुहुन्छ। डाक्टर बिन्दा पाण्डेलाई छोड्ने हिम्मत गर्नुहुन्छ कि गर्नुहुन्न त्यो युवा पुस्ताको नेताहरू, त्यो हाम्रो प्रश्न हुन्छ होइन। त्यसपछि ठिक छ, 33% केन्द्रीय समितिमा त ल्याउनै पर्छ, नभए त के अरे तपाईँको निर्वाचन आयोगमै दर्ता हुँदैन। तर पदाधिकारीमा 33% ल्याउनलाई यो नेतृत्व तयार छ कि छैन त्यो हेर्छौँ हामी। त्यसपछि तुरुन्तै कङ्ग्रेसको महाधिवेशन हुँदैछ। कङ्ग्रेसको महाधिवेशनमा 33% पदाधिकारीमा सहभागिता ल्याउनको लागि नेतृत्व कतिको संवेदनशील छ हामी हेर्छौँ। त्यसपछि तुरुन्तै माओवादीको छ। भनेपछि अहिले हामीले के हेरिरहेका छौँ भन्दाखेरि घरेलु हिंसाको विरुद्ध पनि कुरा गर्छौँ, यौन दुर्व्यवहारको विरुद्ध पनि कुरा गर्छौँ, तर साथसाथै असाध्यै ठुलो भाग ओगटेर बसेको राजनीतिक हिंसाको कुरा चाहिँ यसपालिको हाम्रो चाहिँ फोकस हो, होइन? र त्यो किन भनेदेखि त्यो हाम्रो नारै अनुसार श्रम भनेपछि योगदानको कदर नभएको हो क्या, उनीहरूको श्रमको कदर नभएको हो भनेर भन्ने मान्यता छ हाम्रो। हजुर
अब जस्तो तपाईँले उठाइहाल्नुभयो, अहिले मूल नेपालका हाम्रो देशको मुख्य पार्टीहरूको चाहिँ एकपछि अर्को गर्दै केन्द्रीय महाधिवेशनमा होमिरहेको यो अवस्था छ होइन।
हजुर हजुर हो हो हजुर
केही महिला नेत्रीहरूले आफ्नो उपस्थिति जनाउन पनि खोज्नु भएको छ, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको छ, म सक्षम छु, म यो पदको लागि दावेदार हो भन्ने आँट गरिरहनु भएको छ।
हजुर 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 हो हजुर।
तर तपाईँलाई लाग्छ त्यो आँटमा जति हामी अपेक्षा गरिरहेका छौँ नि, अझै त्यो आँट पुग्न सकेको छैन?
यस्तो हो, आँट उहाँहरूको त त्यो आँट त्यहाँनिर आउनुलाई नै उहाँहरूले कति पापड बेल्नु पर्ला उहाँहरूलाई नै थाहा छ। हेर्नुहोस् है, त्यति सजिलो हाम्रो नेतृत्व यति पितृसत्तात्मक, यति सङ्कीर्ण, यति त्यो सत्ता प्रेमी छ हाम्रो सबै पार्टीको नेतृत्व, त्यसमा त कुरै गर्नु पर्दैन। महिलाहरूलाई त हामी तालिम बजाउने साधन मात्रै बनाइएको छ हेर्नुहोस् है। त्यो अवस्थामा त्यसलाई चिर्दै दाबी गर्नु भनेको त स्याबास, सल्युट गर्छु म यहीँबाट उहाँहरूलाई, होइन? तर उहाँहरूलाई त्यहाँ टिक्न चाहिँ दिँदैन कि, होइन? अनि उहाँहरूले दुईवटा, डाक्टर बिन्दा पाण्डेले एउटा लाइन प्रयोग गर्नुहुन्छ क्या, मलाई साह्रै मनपर्छ त्यो, अस्ति बबिताले त्यो आर्टिकलमा पनि लेख्नु भएको थियो, उठ्नलाई उठेर लड्ने कि लडेर उठ्ने भन्नुहुन्छ कि, होइन? उठेर लड्न पनि उठ्नेहरूलाई लडाउँछन् यिनीहरूले, होइन? होइन? अनि अब तर अब लडेर अनि उठ्न पनि ठाउँ पनि चाहियो, किनभने यदि तपाईँ अहिले केन्द्रीय समितिमा, यदि तपाईँले पदाधिकारीमा उठ्यो हार्यो भने केन्द्रीय समितिमा पनि रहँदैन ऊ, भनेपछि उसले त्यहाँ केन्द्रीय समितिबाट जति पुसभित्र गर्नु पनि त्यो पनि गर्न पाउँदैन क्या। त्यसैले कतिपय ठाउँमा त उसले के गर्नुपर्छ, कम्प्रोमाइज गरिदिनु पर्ने हुन्छ। म हारेर टोटली यहाँबाट निस्किने कि म यहाँभित्र बसेर सङ्घर्ष गर्ने। उसले ऊ त्यहाँ भएको महिला नेताहरू साह्रै ठुलो चपेटामा हुनुहुन्छ कि। त्यसैले जुन हिम्मत गरिराख्नु भएको छ, अहिले मैले सुनिरहेको छु नेपाली कङ्ग्रेसमा पनि डिना को चाहिँ सहसचिवको उम्मेदवारी छ भनेर भन्ने छ, त्यो किन न त्यो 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 हामी हेरिरहेका छौँ।
सायद ईश्वरी नेउपानेले पनि उपसभापतिको दावेदारी गरिरहनु भएको छ।
हो, एकदमै एकदमै उहाँहरूलाई जानुहोस्, अगाडि बढ्नुहोस्, बरु उठेर अब लड्नु होला होइन, तर अब केन्द्रीय समितिमा फेरि बस्नुपर्छ।
यसरी जो महिलाहरू आँट गरिरहनु भएको छ नि, यो उहाँहरूको आँटलाई अब हामीले बाहिर बसेर सलाम गरेर मात्र पक्कै पुग्दैन होइन।
हजुर हजुर हजुर,
त्यही किसिमले उहाँहरूलाई हौसला दिन जरुरी छ र विशेषतः त्यहाँभित्र जसले त्यो हस्तक्षेपकारी भूमिका खेल्न सक्छन् नि, उनीहरूले साथ दिन जरुरी छ नि।
त्यही त, उनीहरू हस्तक्षेपकारी भूमिका खेल्नेले साथ दिँदैनन् भन्ने प्रश्न भइसकेको छ कीर्तिजी है। त्यहाँनिर एउटै के आश चाहिँ के छ भन्दाखेरि महाधिवेशनका प्रतिनिधिहरू, किनभने भोट हाल्ने त महाधिवेशन प्रतिनिधिहरू हो होइन, त्यस कारणले युवा पुस्ताले आँट गर्नु पर्यो क्या। नेपाली कङ्ग्रेसभित्र मैले एउटा एकदमै राम्रो अहिले के देखिरहेको छु भने एकदमै धेरै युवा पुस्ताहरू आइराख्नु भएको छ है, युवा पुस्ताले आँट्न पर्छ हो। अनि अब एमाले भित्र पनि अहिले अब युवा पुस्ताको जुन नेताहरू, युवा भने पनि बुढा भइसकेका युवा पुस्ता छन् हेर्नुहोस् है हाम्रो वामपन्थी पार्टीहरूभित्र, तर त्यो युवा पुस्ताले पनि के भन्नु पर्यो भने मैले जे बोलेको छु त्यो म गर्छु, त्यस कारण यसपालि म उठ्दिनँ बरु यसलाई ठाउँ दिन्छु भनेर भन्नु पर्यो क्या, आउनु पर्यो क्या, त्यो जेनरेसिटी देखाउनु पर्यो। तर त्यो हुनेवाला छैन। अब तपाईँले अघि भने जस्तो हामीले हौसला दिनु पर्यो भने सायद हाम्रो हौसला दिने काम चाहिँ यसै गरी हुन्छ होला, यही मिडियाबाट हुन्छ होला, लेखेर हुन्छ होला, बोलेर हुन्छ होला,
यसै गरी हुन्छ। बाँकी त त्यहाँ अधिकार प्रयोग गर्नेकै हातमा हुन्छ होइन त्यो विवेक।
होइन? त्यही त, हामी त भोट हाल्ने पनि होइन।
तर अब अहिले त पार्टीमा त्यो अधिकारैबाट पनि वञ्चित गर्ने स्थिति आइसकेको छ, त्यो देखिएको छ होइन।
एकदमै
त्यसले गर्दाखेरि एउटा सङ्कट, खैर त्यो अर्को विषय होला होइन।
हजुर हजुर
अब अहिलेसम्म चाहिँ आजको दिनसम्म भनौँ न, पार्टीहरूले भर्खर संविधान बनेको छ, हाम्रो महाधिवेशन भइसकेको छैन, त्यो बेलामा हामी सबै संविधानमा भनेअनुसार हामी लिएर आउँछौँ भन्ने किसिमले भन्दै आए र अब अहिले उनीहरूसँग त्यहाँबाट उम्किने विकल्प छ जस्तो लाग्दैन यो अवस्थामा होइन।
हजुर हजुर,
अब पार्टीकै एक्टको कुरा गर्ने हो भनेदेखि पनि बाजिएको छ हाम्रो संविधानसँग, होइन?
हजुर।
अब त्यो सबै हेर्दाखेरि र अहिले तपाईँले भनेअनुसार जुन महिलाहरूले दावेदारी एकातिर प्रस्तुत गरिरहनु भएको छ, अनि अर्को चाहिँ अब जस्तो किसिमको नेतृत्वको इच्छा, चाहना, सोचको कुराहरू हामी गरिरहेछौँ, त्यो बिचको निकास के हुन सक्ला डाक्टर साहब?
अब निकास हेर्नुहोस्, अहिले के देखिन्छ भने तपाईँले अघि भन्नुभयो नि उम्किन सक्दैन, उम्किने ठाउँ राखेका रहेछन् यिनीहरूले है। जस्तो कि विधान के छ भने 33% महिला सहभागिता भनेर पार्टीमा राखेको छ, तर पदाधिकारीमा 33% भनेर राखेको छैन है। त्यस कारणले केन्द्रीय समितिमा 33% चाहिँ आउँछ होइन, त्यसैले त्यो एउटा छ। अब तर के हो भने अब एउटा त निकास भनेको एउटा कोसिस छ। अब अहिले के गर्ने हो भन्दाखेरि जसरी पनि पदाधिकारीमा आउनुहोस् महिलाहरू भनेर भन्ने हो। अब नेताहरूसँग बिन्ती गर्ने हो, अब बिन्ती सुन्छन् हाम्रा नेताहरू आजकल होइन, भनेर सुन्दैनन् कि आजकल बिन्ती चढाउनुपर्छ होइन। अनिखेर त्यसपछि त्यो गर्ने हो, अपिल गर्ने हो होइन, एउटा पाटो। अर्को चाहिँ सायद अब अहिले विधान संशोधन पनि हुँदैछ है पार्टीहरूको हो। त्यतिखेर त्यहाँ भएको महिलाहरू चाहिँ एकदमै खबरदार चाहिँ हुनुपर्ने भयो, किनभने कानुनमा लेखेको कुरालाई चाहिँ न्यूनतम परिपालना मात्रै गर्दा रहेछन् हाम्रो नेताहरूले भन्ने देखियो। यदि पदाधिकारीमा चाहिँ कम्तीमा मतलब किन यो 33% आइरहेछ भन्छु क्या, अब त 50%को कुरा होइन, पदाधिकारीमा 50% चाहिँ महिला हुनैपर्छ भनेर भन्ने कुरा, महिला यौनिक अल्पसङ्ख्यक पनि हो, हामी यौनिक अल्पसङ्ख्यकलाई पनि छोड्छौँ होइन, अनि त्यो हुनैपर्छ भनेर भन्ने लेखेर अर्को महाधिवेशनसम्मलाई चाहिँ पुरै स्ट्राटेजी नै बनाएर पार्टीभित्रको महिलाहरू चाहिँ जान जरुरी छ। अब उहाँहरूसँग हामीले पनि काम गर्न जरुरी छ। निकास चाहिँ त्यो हो अहिलेको।
अहिले त हामीले अब 33% मात्रै कुरा गरिरहेछौँ र योमा पनि सहभागिता र अर्थपूर्ण सहभागिता भनेर दुईटा कुरा चाहिँ फरक देखिएको छ कि।
हजुर, हो हो,
अब 33% चाहिँ खालि सहभागिताको हिसाबले मात्रै आयो, यो भित्र अर्थपूर्ण सहभागिताको लागि अहिले सङ्घर्ष गर्न परिरहेछ।
एकदमै हो नि। हजुर, हो, होइन 33% मात्रैको के 50% तपाईँले अहिले हेर्नुभयो भने पालिकाको स्तरमा होइन, कार्यकारिणीभित्र होइन, कार्यकारी पदमा त 50% महिला छन् नि त होइन, अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना भने त 50% छन् नि त होइन, सहभागिता त छ होइन, तर उनीहरूको सहभागिता अर्थपूर्ण छैन क्या। अनि सबैतिरबाट हल्ला चाहिँ कसरी गरिन्छ भने महिलाहरूले गर्न सकेनन् भनेर भनिन्छ। तर हेर्नुहोस् कस्तरी हाम्रो प्लान गरेको रहेछ भन्दाखेरि सधैँ स्मार्ट हाम्रो नेताहरू भन्छु क्या म होइन, एकदम स्मार्ट। अब वडामा पनि महिला छ, वडा सदस्य महिला छ, दलित महिला सदस्य छ होइन, वडा छ, तर वडा अध्यक्ष एउटा पनि महिला छैन। त्यसले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि कार्यपालिका जुन भनिन्छ नि त, पालिका लेभलको कार्यपालिका, त्यसमा महिला माइनोरिटीमा छ है। त्यसैले त्यो चाहे मेयर महिला भएको होस् चाहे उपमेयर महिला भएको होस्, सबै ठाउँमा त उपमेयर बढी छ होइन, या अध्यक्ष या उपाध्यक्ष, उसले राखेको कुरा चाहिँ कहिले पनि त्यहाँ पासै हुँदैन। बाहिरबाट देखिँदा उसले केही पनि गर्न सकेन भनेर देखिन्छ। हेर्नुहोस् है, साधारण सिम्पल कुरा जस्तो कि नागरिक, यो हामीले के भन्छौँ भने यो अहिलेको न्यायिक समितिको संयोजकको भूमिका, उनीहरूको 11वटा काममध्ये एउटा मात्रै हो, हामीले त्यही फोकस गर्छौँ त्यही पनि होइन। सबैजना त कानुनको विद्यार्थी हुँदैन, मलाई त आउँदैन कानुन हेर्नुहोस् होइन, त्यहाँनिर उहाँहरूले त कानुनी सल्लाहकार त राख्न पाउनु पऱ्यो नि त, त्यो त उनीहरूको त अधिकार हो नि त होइन, त्यो त पेड हुनु पऱ्यो नि त होइन। मेयरले दिँदैन कानुनी सल्लाहकार, पैसै छैन, बजेट छैन भनेर भन्छ होइन। त्यस कारणले टेक्निकल विषय हो।
कानुन फेरि जटिल टेक्निकल विषय पनि हो।
अनिखेरि अनि अर्कोतिरबाट के गर्छ, यिनीहरूले काम गरेनन् भनेर भनिन्छ। भनेपछि एकदमै यो यस्तो खालको के त्यो उही के भन्छ नि, बिरालोलाई कोठामा राखेर कुट्या जस्तो स्थिति छ क्या। अब तर बिर्स्या छन् उसले चिथोर्छ भनेर भन्ने कुरा, अब चिथर्ने प्रक्रियामा चाहिँ जानुपर्छ, अर्को उपाय छैन।
जस्तो यो प्रक्रियाको लागि पनि नि, अब हामीले त 4 वर्ष भयो कमसेकम त्यो नेतृत्व देखेको छौँ होइन।
हजुर हजुर,
सुरुमा आउँदाखेरि कस्तो हुनुहुन्थ्यो, कस्ता कस्ता चुनौतीहरू सामना गर्नु पर्यो र अहिले उहाँहरूमा कति विकास भयो, के के गर्यो भन्ने कुराहरूमा चाहिँ नागरिक समाजको पनि भूमिका हुन्छ होला नि होइन?
हो हो, एकदमै हुन्छ र मलाई त यति खुसी लाग्छ हेर्नुहोस् है। अब हामीले त एउटा रिसर्च पनि गरेका छौँ, हामीले यो पार्टीको अधिवेशन भएको कारणले त्यो सेयर गर्न पाएनौँ, यही 16 दिनभित्रै गर्छौँ भनेका छौँ, तर अब पछि गर्छौँ। हामीले उपमेयरहरूसँग होइन सहभागीमूलक पद्धतिमा गरेका छौँ। हामीले हेर्दाखेरि के छ भने यो प्रक्रियामा यति धेरै सशक्तिकरण अगाडि बढेको छ होइन। एउटा पनि पार्टीले एउटा पनि ट्रेनिङ गरेका छैन उहाँहरूलाई। हिजो जितेर आयो पार्टीको क्यान्डिडेट, कतिजना कस्तो कस्तो छ भने कतिसम्म गरिएको छ भन्दाखेरि श्रीमानले पाउनुपर्ने पद है, अनिखेरि त्यसपछि अब एकजना महिला हुने भएपछि उसको श्रीमतीलाई उठाइएको छ, त्यहाँ नेगोसिएट गरिएको छ होइन, श्रीमतीलाई उठाइएको छ। अब त्यो हिजो बिचरा टिचिङ गर्दा गर्दै हो कि के गर्दा गर्दै हो कि आएर उठाइएको छ, उहाँलाई कम्तीमा यो प्रक्रियामा कसरी जाने भन्ने पनि त भन्नु पर्यो, ट्रेनिङ गर्नु पर्यो होइन, या अध्यक्षलाई पनि मेयरलाई पनि त्यो गर्नु पर्यो। त्यो केही पनि भएको छैन। र अहिले रूपान्तरण भए पनि, मतलब I mean सहभागिता भए पनि जुन पहिलेको ट्रेन्ड छ नि त होइन, गाउँपालिकाको अध्यक्षले उपाध्यक्षलाई पेल्नु पर्ने भनेर त्यो हिसाबले मात्रै गएको छ। त्यसैले धेरैवटा लुपहोल्सहरू छ कृतिजी होइन। तर हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरि महिला अधिकार कर्मीको हिसाबले ए बाबा यो त संविधान बनेर पहिलो सरकार बनेको हो क्या, हामीले त्यो पनि बिर्सिनु हुँदैन। पहिलो एक वर्षसम्म त कति ठाउँमा त ठाउँ पनि अफिस पनि थिएन, ठाउँ पनि थिएन, बिस्तारै बनाउँदै बनाउँदै जानुभयो। त्यसपछि 2 वर्ष अब काम गर्ने बेला भएको थियो, कोरोनाले नै खाइदियो होइन। त्यस कारणले तर यो कोरोनाको बेलामा उहाँले यति इफेक्टिभ काम गर्नुभएको छ, त्यसलाई पनि हामीले डकुमेन्ट गर्नुपर्छ र त्यसको आधारमा चाहिँ नयाँ इलेक्सनको स्ट्राटेजी बनाउनुपर्छ जस्तो लाग्छ हामीलाई।
अब यो इलेक्सनतर्फ पनि अलिकति केन्द्रित हौँ, किनभने अब हामी इलेक्सनको पनि मुखमा नै छौँ भनौँ न।
हजुर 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 हजुर
यो पार्टीको अधिवेशन भएर कति महिलाहरू नेतृत्व तहमा पुग्नु होला भन्ने एउटा जिज्ञासा त छँदै नै छ।
हजुर
त्यो पुगिसकेपछि पनि अहिले चाहिँ पार्टीबाट लड्नको लागि भनौँ न, टिकट लडेर टिकट पाएर भिड्नको लागि राजनीतिको मात्र भर नहुने रहेछ कि अहिलेको नेपालको राजनीतिक स्थिति हेर्दा आर्थिक रूपमा कति महिला चाहिँ त्यसरी लड्न, अब हामी भन्छौँ महिलाले प्रत्यक्ष आँटै गर्दैनन् होइन, महिलाले प्रत्यक्ष लड्दैनन्, सबै समानुपातिकमा प्रायः जसो लड्छन् भनेकोहरू पनि समानुपातिक भन्छौँ। तर त्यो पछाडिको जुन एउटा आर्थिक पाटो अहिले देखिएको छ नि निर्वाचनसँग जोडिएर, यो हिसाबले हेर्दा पनि कतै हामीले जुन किसिमले आन्दोलन गऱ्यौँ, जुन किसिमले महिला अगाडि आउन सक्ने त्यो अवस्था सृजना गऱ्यौँ, त्योमा एउटा ठुलो बाधा जस्तो देख्नुहुन्न?
एकदमै ठुलो असाध्यै महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले होइन। अब अहिलेको निर्वाचनको तौर तरिका जुन छ होइन, निर्वाचन पद्धतिको छ, त्यसमा त महिला त आउनै सक्दैनन् हेर्नुहोस्। अनि साँच्चीकै जेन्युन, घुस नखाने, व्यापार नगर्ने, पैसा नभएको राम्रो नेता पनि आउन सक्दैन। एउटा वडामा उठ्नलाई चाहिँ 2 करोड 3 करोड रुपियाँ खर्च भएको छ। अहिले महाधिवेशनको क्रममा प्रतिनिधि बन्नलाई करोडौँ रुपियाँ मान्छेले खर्च गरेको कुरा आइराखेको छ भनेपछि त्यो पैसा कसैले पनि आफ्नो खल्तीबाट खर्च गर्दैन कि। अहिले खल्तीबाट खर्च गरे पनि भोलि चाहिँ यही हामी जनताहरूकै पैसा लिएर त्यहाँनिर पुर्ताल गर्ने हो होइन। त्यो कुरामा चाहिँ अब महिलाहरू या अलिकति जेन्युन इमान्दार मान्छेहरू चाहिँ पछाडि हुन्छन् होइन, उसलाई त्यो गर्न मन लाग्दैन होइन। त्यसले गर्दाखेरि बरु होस् अब म सधैँभरि ऋणमा त जान सक्दैन नि, होस् म अब उठ्दिनँ भन्छ। अब मैले चिनेको अहिले धेरैजना उपप्रमुख महिलाहरू हुनुहुन्छ जसले चाहिँ अस्ति नैको निर्वाचनकोमा पैसा तिर्न सक्नु भएको छैन, त्यो निर्वाचनको बेला खर्च भएको पैसा होइन, किनभने पार्टीले त पैसा दिँदैन होइन। त्यस कारणले पार्टीले टिकटै दियो भने पनि अब त्यस्तो खालको साथीहरूले चाहिँ के भन्नेवाला हुनुहुन्छ नि, म उठ्दिनँ भनेर भन्नेवाला हुनुहुन्छ, किनभने सक्नुहुन्न। मैले त कतिजना साथीहरू त अब भनौँ न एक खाले डिप्रेसनमा गएको देखिराखेको छु, एकदमै जेन्युन साथीहरू होइन। भनेपछि त्यो त एकदमै महत्त्वपूर्ण छ, त्यसलाई त याद गरेन भने त कुरै छैन।
जस्तो यसमा जस्तो निर्वाचन आयोगको भूमिका हुन्छ नि होइन, उसले खर्च विवरण पेश गर्नुपर्ने लगायत यावत कुराहरू त छ नि हाम्रो नियममा छ, तर त्यो चाहिँ
गर्दैन निर्वाचन आयोगमा नि होइन। हामीले अस्ति प्रमुख निर्वाचन आयोगसँग पनि यो कुरामा मिटिङ राखेका थियौँ। राष्ट्रिय सरोकार समितिको अध्यक्ष पार्वतीजीले बोलाउनु भएको थियो र हामीलाई नागरिक समाजको तर्फबाट हामीलाई पनि बोलाउनु भएको थियो होइन। यो कुरा हामीले गरेका थियौँ। तर के छ भने अब विडम्बना छ हेर्नुहोस् हाम्रो देशको होइन। अब निर्वाचन आयोगका पदाधिकारी पनि पार्टीको छनौटबाट गएको हुन्छन् हेर्नुहोस्, सर्वोच्चका त पार्टीको छनौटबाट जाने भएर यो वितण्डा देखिरहेछ भनेपछि त्यो पार्टीले गरेको गलत कुरालाई चाहिँ साँच्चीकै अनुशासनको कारवाही गर्न सक्ने क्षमतै नराख्दो रहेछ के। भनेपछि दण्डहीनता जब तपाईँको दायाँ बायाँ अगाडि पछाडि दण्डहीनता छ भनेदेखि त मान्छेले जे पनि गर्छ नि।
अब लगभग हामी यो छलफलको अन्त्यतिर पनि आइसकेका छौँ र हाम्रो छलफलको मूल केन्द्र भनेको चाहिँ हामी के त्यस्तो गर्न सक्छौँ जसले गर्दाखेरि यो जुन हामी वर्षौँदेखि मनाइरहेका छौँ नि 16 दिने अभियान भनेर, यो त 16 दिन मात्रै होइन नि, हरेक पल पल हाम्रो जीवनमा महत्त्व राख्ने विषयहरू हुन् नि।
हजुर हजुर होइन होइन हो हो हजुर।
यो विषयहरूमा एकजुटता ल्याउनको लागि र जुन हामीले एउटा परिकल्पना गरेको परिवर्तनलाई, रूपान्तरणलाई वास्तविक भोगाईमा चाहिँ देख्नको लागि के गर्नुपर्छ होला डाक्टर साहब?
होइन, मैले देख्दाखेरि हेर्नुहोस् यो दुईवटा तहमा काम गर्न पर्छ भन्छु म जहिले पनि होइन। एउटा तह समुदाय तहबाट एकदमै रूपान्तरणको अभियान चलाउनु पर्यो कि रूपान्तरण भनेको कुरा के हो, संविधान के हो, संविधानमा लेखेको कुरो के हो भनेर स्थानीय तहमा भएको नेताहरूलाई बुझाउनु पर्यो। मैले चाहिँ संविधान पनि बुझाएको छन् जस्तो लाग्दैन, सामाजिक न्याय के हो भन्ने पनि बुझाएको छन् जस्तो लाग्दैन मलाई। हेर्नुहोस् है, नेताहरूले नभएदेखि जुन खालको अहिले व्यवहार गर्थे त्यो गर्ने थिएनन् होला होइन। त्यस कारणले एउटा तलैदेखि समुदायदेखि सामुदायिक नेतादेखिलाई चाहिँ त्यो चाहिँ बुझाउँदै रूपान्तरणको अभियानहरू गर्नुपर्ने हुन्छ। अनि अर्को माथिबाट चाहिँ के हो भनेदेखि चाहिँ कानुनको कार्यान्वयन बलियो गरेर बन्ने खालको दबावमूलक कार्यक्रमहरू हुन जरुरी छ होइन। आँट गर्नुपर्छ होला, अब हामी नो भोटतिर जाने भनेर भन्ने क्या। अब नेताहरूलाई हामीले भोट दिएर नेतालाई कति गाली गर्ने, हामीले भोट दिएर पठाएको हो नि त। सबभन्दा त दोषी हामी जनता नै हो। त्यो कामै नलाग्ने नेता चाहिँ सरकारमा हुने या कामै नलाग्ने व्यक्ति चाहिँ हाम्रो नेता हामीलाई लिडरसिप गर्ने मान्छे भनेको त त्यसलाई त भोट दिने मान्छे त हामी हौ नि होइन। त्यस कारणले अलिकति अझै बढी अलि अनबायस्ड इन्टेलेक्चुअल बहसहरू पनि चल्न जरुरी छ जस्तो लाग्छ मलाई। अनि समुदाय तहदेखि अभियान र कानुनको कार्यान्वयनको पक्षमा हामी अलिकति बलियो हुनुपर्छ।
यहाँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो, जुन अनबायस्ड इन्टेलेक्चुअल पक्षको कुरा गर्नुभयो, सायद त्यसको पनि बहुत तड्कारो आवश्यकता छ यति बेला हामीलाई।
हो हजुर, एकदमै। अहिले त एउटा देशलाई साँच्चीकै विश्लेषण गरेर लिएर जाने नै मान्छेकै कमी हो कि जस्तो पनि लाग्न थालिसक्यो क्या मलाई त आजकल।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँसम्म आउनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हस्, धेरै धन्यवाद कीर्तिजी तपाईँलाई। Thank you so much है त।
हामी यति बेला कार्यक्रम जनसंवादमा डाक्टर रेणु अधिकारीसँगको कुराकानी प्रस्तुत गरिरहेका थियौँ र पक्कै पनि हामीले हिंसाका विभिन्न खालका हिंसाका कुरा गरिरहँदाखेरि जबसम्म एउटा महिला राजनीतिक र आर्थिक रूपमा सशक्त भएर अगाडि आउन सक्दैनन् तबसम्म विभिन्न किसिमका हाम्रो समाजमा रहेका हिंसाहरू यथावत रहनेछन्। यसर्थ यदि साँच्चै नै हामीले हाम्रो समाज वरिपरिको हिंसाको अन्त्य गर्ने हो भने हामी महिलाहरू राजनीतिक र आर्थिक रूपमा पनि सशक्त भएर अगाडि आउन जरुरी छ पक्कै पनि। र आशा गरौँ आजको यो बहस सँगसँगै थुप्रै अन्य बहसहरूले पनि यस्ता परिवर्तनका लागि केही सहयोग गर्नेछन्, केही साथ दिनेछ। यसको साथसाथै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।